मकैको सिजनमा मकै पोल्छ।
हजुर,
मकैको सिजन गएपछि लाप्सी आमालाई त्यो के हुन्छ अनि त्यो सजिलो आफूले सक्नेसम्म। गाह्रो हुन्छ। ढाडमा स्टिल राखेको छ 9-10 वटा।
स्टिल राख्नु भएको छ।
पेटमा पनि अपरेसन 4 वटा 5 वटै छ। दुःख त दुःखै छ नि, धेरै दुःख छ।
हजुर
दुःखै नभएको जस्तो गरेर बसेको नि, के गर्ने।
हजुर
कहिले 200 पनि जान्छ मकै, कहिले 50-60 को पनि पोलेर जानुपर्छ। त्यो पहिला खाने ग्राहकहरूले थाहा हुनेले दिन्छ, त्यसो भए केही नभनेर दिन्छ।
हजुर।
त्यो थाहा नभएकोहरूले चाहिँ कस्तो महँगो भन्छ। मैले काम गर्नु सकेन, बुहारी ल्याउनु पर्यो, बिहे गर्नु पर्यो भन्दाखेरि आमा त त्यस्तो छ, अनि कसरी खर्च गरेर हामीलाई अहिले नै बिहे गर्ने भनेर। यसो ढाड भाँचेको आमा पाल्नु सक्दैन यसो नेपालमा काम गरेर भनेर आफै ऋणी खोजेर अनि मलेसिया गएको। अनि नगरपालिकाले चाहिँ यस्तो अपाङ्ग मान्छेलाई गरेर खा भनेर राखेको हामीले, अनि किन यस्तो गरेर धेरै मान्छे भयो यहाँ फोहोर भयो भनेर सबैजना हटायो।
दिदीको नाम के हो?
मेरो नाम नाङसिल तामाङ,
कता बस्नुहुन्छ तपाईँ? अहिले त हामीले भक्तपुरमा भेटाएका छौँ। तपाईँको घर चाहिँ कता हो?
घर काभ्रे बगुन्डे 4 नम्बर कोटामा।
हजुर, को को हुनुहुन्छ घरमा तपाईँको?
घरमा बुढा छ अनि छोराहरू एउटा मलेसिया, एउटा यतै पढेको छ, छुट्टै बसेको छ।
छुट्टै तपाईँसँग बस्नु भएको छैन?
छैन, छोरीहरू सबै बिहे भइसक्यो,
छोरीहरू हुनुहुन्न? भइसक्यो। कतिवटा छोरी तपाईँको?
4वटा
चारवटा। चारवटैको बिहे भइसक्यो।
बिहे भइसक्यो।
तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान ऊ खेती गर्छ
कता हुनुहुन्छ श्रीमान चाहिँ?
घरमा,
घर भने कता, भकुन्डे कि यतै?
बगुन बेसी गर्छ।
भकुन्डे बेसी। अनि तपाईँ मात्र एक्लै यता आउनुभएछ, किन यता आउनुभयो?
म यहाँ काम गर्नु सकेन, घरमा केही गर्नु सक्दैन कि, त्यही भएर यहाँ व्यापार गरेर बसेको नि।
तपाईँलाई के भएको छ काम गर्न नसक्नु? तपाईँलाई त्यस्तो केही रोग लागेको त्यस्तो केही छ?
म बगुन बेसी गाडी पल्टेर ढाड भाँचेर यहाँ सक्नेसम्म बसेको काम गरेर खानु हुन्छ कि पुग्छ कि भनेर बस्या।
यहाँ आउनुभएको चाहिँ कति भयो लगभग समय हुन्छ नि, कति सालमा आउनुभएको थियो याद छ?
याद छैन साल भनेको चाहिँ मैले थाहा छैन।
हजुर।
बस्या त म त 15-20 वर्षै भयो। पहिला पनि यस्तै काम गरेको थिएँ।
यहाँ आएदेखि नै तपाईँले मकै नै पोल्छु भनेर आउनुभयो कि अरू केही काम गर्छु भनेर आउनुभएको थियो?
मकै नै पोल्छ भने अर्को काम गर्नु सक्दैन, बोक्नु सक्दैन भनेर।
अलिकति तपाईँलाई चाहिँ भारीहरू बोक्दा ज्यानले असजिलो हुने, गाह्रो हुने भयो।
गाह्रो हुन्छ। ढाडमा स्टिल राखेको छ 9-10 वटा।
स्टिल राख्नु भएको छ।
पेटमा पनि अपरेसन 4 वटा 5 वटै छ।
पेटमा चाहिँ के को अपरेसन गर्नुभयो?
पेटभित्र पनि अन्दर पनि ऊ भएको लड्दाखेरि घाउ भएर
ए, त्यतिखेर गाडी पल्टेर तपाईँ चाहिँ अलिकति अस्वस्थ हुनुभयो। क्षतिपूर्तिहरू पाउनुभयो कि भएन? उपचार खर्चहरू
उपचार त्यो गाडी साहुले उपचार गर्यो।
गरिदिनु भयो?
मेरो मलाई लागिमा 9-10 लाख खर्च भयो गाडी साहुको। त्यति मात्रै मलाई खानलाई चाहिँ दिएन।
दिएन। अहिले तपाईँ यता कता बस्नुहुन्छ?
वर्ष गोपालमा ऊ छोरा, ऊ यताको छोरा, त्यो सानो छोरा साथी राखेको।
एक्लै बस्नुहुन्छ? ए, सानो छोरा। ए, सानो छोरासँग बस्नुहुन्छ। अनि तपाईँले यो मकै पोल्न थाल्नुभएको यहाँ आएदेखि नै हो भनेपछि उस्तै उस्तै भयो होला।
यहाँ आएर मकैको सिजनमा मकै पोल्छ।
हजुर।
मकैको सिजन गएपछि लाप्सी आमालाई त्यो के हुन्छ अनि त्यो सजिलो आफूले सक्नेसम्म।
अहिले त एकदमै गर्मी छ, अब यो झन् आगोमा बस्दा गाह्रो हुँदैन?
अब के गर्नु, यो एक काम भयो नि, अर्को त कताबाट ल्याउने, कहाँ बाँच्ने, बोक्नु पर्यो, गाडीले जहाँसुकै फालिदिन्छ।
हजुर हजुर,
यो मकै त अनि उहाँबाट काठमाडौँबाट ल्यायो, अनि बाटोमा यहीँ चुलोमै झारिदिन्छ उनीहरूले, यो चुलोमै उचालेर ल्याउँछ खलासीले, अनि नै यहीँसम्म ल्याइदिन्छ।
यहाँसम्मै ल्याइदिनुहुन्छ। अनि तपाईँले चाहिँ यतिखेर मकै पोलिराख्नु भएको छ, कति दिनमा कति पोल्नुहुन्छ, कति जति आम्दानी हुन्छ?
मलाई
तपाईँलाई चाहिँ घरमा बसेर खान बस्न पुगेको छ कि छैन?
खानुलाई अलिअलि कहिले पुग्छ, कहिले हुन्छ, ठेगानै छैन व्यापारको।
हजुर।
कहिले 200 पनि जान्छ मकै, कहिले 50-60 को पनि पोलेर जानुपर्छ।
एउटा मकै कसरी बेच्नुहुन्छ?
30 रुपियाँ।
30 रुपियाँ। तपाईँले 30 रुपियाँमा बेचिराख्दा ग्राहकहरूले चाहिँ अलिकति महँगो भयो सस्तो भयो भनेर के भन्नुहुन्छ?
त्यो पहिला खाने ग्राहकहरूले थाहा हुनेले दिन्छ, 30 रुपियाँ केही नभनेर दिन्छ।
हजुर।
त्यो थाहा नभएकोहरूले चाहिँ कस्तो महँगो भन्छ। अनि के गर्नु त, सबै मान्छेको भारमा ल्याउनु पर्यो, मैले सक्दैन। अनि इच्छा भए तपाईँले राख्यो दिनु 30 रुपियाँ, नत्र मैले त सौको सौमा त बेचेर के खानु त, मैले के गरेर खानु भनेपछि दिन्छ।
तपाईँले चाहिँ कतिमा ल्याउनुहुन्छ?
मैले उहाँ 25मा ठुलो मात्रै 25, सानो 15।
हजुर, त्यस्तोमा ल्याउनुहुन्छ। कतिको फाइदा हुन्छ तपाईँलाई यो मकै बेचेर?
त्यो कोटबार तिर्नुलाई खानुलाई चाहिँ पुग्छ।
छोरासँगै बस्नु भएको छ भन्नुभयो, पढाउनु पनि भएको छ होला उहाँलाई। पढाउनुको लागि चाहिँ तपाईँ हजुर फ्री छ उहाँलाई पढ्नुको लागि?
सरकारीमा परेको छ। सरकारीमा त के खानुलाई मात्रै हो नि, हो
ए, जस उहाँलाई पढ्नको लागि चाहिँ पैसा लागेको छैन।
पैसा लागेको छैन।
तपाईँको छोरा छोरीहरू सबैजना हुनुहुँदो रहेछ, एकजना त बाहिर पनि जानुभएको रहेछ। अब मम्मी यसरी अस्वस्थ होइन, बिरामी जस्तो अलिकति काम गर्न नसक्ने, मकै पोलेर बस्दाखेरि चाहिँ घरमै आएर बस्नु हामी हेर्छौँ, त्यस्तो केही भन्नुहुन्न?
पर्दैन त्यो पैसा पनि उसलाई मैले काम गर्नु सकेन, बुहारी ल्याउनु पर्यो, बिहे गर्नु पर्यो भन्दाखेरि आमा त त्यस्तो छ, अनि कसरी खर्च गरेर हामीलाई अहिले नै बिहे गर्ने भनेर भन्यो, मानेन। अनि उसकै ऋणी खोजेर यसो ढाड भाँचेको आमा पाल्नु सक्दैन यसो नेपालमा काम गरेर भनेर आफै ऋणी खोजेर अनि मैले सिकाएको।
तपाईँ आफैले ऋण खोजेर पठाउनु भएको?
उसले नै, छोराले नै।
तपाईँको छोरी पनि हुनुहुन्छ भन्नुभयो, छोरीहरूले चाहिँ के भन्नुहुन्छ, आमालाई म पाल्छु अथवा त्यस्तो केही भन्नुहुन्छ?
भन्दैन। छोरीहरू त अर्काको घरमा पुगेपछि अर्काकै अधिकार भयो है, आफ्नो अधिकार छैन। मसँगै आमासँगै बसेको बेलामा त आफ्नो अधिकार भयो, अर्काको घरमा पुगेपछि के मलाई हेर्छ त? हेर्दैन। छोराले त हेर्दैन, छोरीले हेर्छ त?
हेर्दैन है।
हेर्दैन।
के भन्नुहुन्छ, यसो भेट्न त आउनुहुन्छ होला नि छोरीहरू बेला बेलामा, यसो आमालाई भेट्न मन लागेको बेलामा?
शनिबार शनिबार बेलुका बेलुका एकछिन एकछिन आउँछ, घुम्छ जान्छ, त्यति हो।
हो। के छ अनि तपाईँ उता आफ्नो घर चाहिँ भकुण्डेमा जानुहुन्छ कि जानुहुन्न?
भगुन्डे भनेको भगुन्डे चाहिँ यो भनेको मात्रै हो, गाविस मात्रै। मेरो घर चाहिँ 4 नम्बर वडा खार्पो चोक भनेको छ।
हजुर,
4 नम्बर खार्पो चोक मेरो घर। अनि वर्षको एकचोटि मात्रै जान्छ घरमा,
वर्ष एकचोटि जानुहुन्छ।
दसैँमा मात्रै जान्छ।
तपाईँको श्रीमानले यतै आऊ, तिमीले काम गर्नु पर्दैन, मै काम गरिहाल्छु, तिमी रोगी छौ, काम गर्न सक्दिनौ भन्नुहुन्न?
कहाँ पान्छ त? जति अहिले यस्तो अपाङ्ग भएर काम व्यापार गरेर त पैसा खोज्न आउँछ
हजुर।
अनि उसले त्यस्तो भन्यो भने हुन्थ्यो नि। आफ्नो चुलोट खान्छ, मैले चिसो खान्छ, अनि कसले ल्याएर दिनु? अनि आफूले बाँच्ने यस्तै सकि नसकी अलिअलि व्यापार गऱ्यो भने आफ्नो मन परेको खानु पाउँछ है। अनि दिँदैन उसले, कामै गर्दैन बुढाले, कहाँबाट मलाई दिन्छ, पाल्छ?
केही गर्नुहुन्न?
गर्दैन। घरमा त अलिअलि खेतीपाती काम त अलिकति कामलाई नै मान्छे लगाउँछ, अनि जामी काम गर्दैन, केही गर्दैन, कसरी दिन्छ मलाई?
अनि उहाँले चाहिँ उता बसेर कसरी कमाएर खानुहुन्छ त? कि तपाईँले दिनुहुन्छ कि?
उता जाने खेती गर्नुलाई मैले पठाउँछ यहाँबाट। मलाई चामल भात खानु सक्दैन, अहिलेसम्म निल्नु सकेको छैन। त्यो ढिँडो मात्रै अलिअलि एक छाक दुई छाक खानु सक्दैन।
हजुर। तपाईँ चाहिँ आफै कमाएर म आफै सक्षम भएर आफै नै जे खान मन लाग्छ जे लाउन मन लाग्छ लगाउँछु भन्ने खालको। हजुर।
अलिअलि व्यापार भयो भने अनि राख्यो 100 150 मैले खाएर अनि त्यो कोट भाडा तिरेर अलि 100-150 फाइनेन्समा राख्यो, अनि त्यही पैसा निकाल्यो गयो घरमा।
हजुर। त्यही घरमा फेरि हजुर दसैँमा लग्नुहुन्छ।
दसैँमा खर्च।
घर परिवार तपाईँले यही मकै पोलेर धानिराख्नु भएको छ। व्यापार भएको दिनमा चाहिँ कतिसम्म व्यापार हुन्छ तपाईँको?
हुन्छ, व्यापार हुने बेलामा त 1000 1500 पर्छ।
त्यति हुन्छ।
व्यापार नभएको बेलामा त मलाई खानुलाई एक छाक खानुलाई ठिक हुन्छ।
तपाईँ पहिलादेखि नै यही ठाउँमा बस्नु भएको थियो कि अरू कुनै ठाउँमा बस्नु भएको थियो?
यहीँ उता भित्तामा बसेको थियो पहिला त। अनि धेरै मान्छे म अपाङ्ग बिरामी मान्छेलाई सतुर लागेको भएर कहाँ कहाँको मान्छे आएर मकै बोले है अगाडि।
हजुर।
अनि नगरपालिकाले चाहिँ यस्तो अपाङ्ग मान्छेलाई गरेर खा भनेर राखेको हामीले। अनि किन यस्तो गरेर धेरै मान्छे भयो यहाँ फोहोर भयो भनेर सबैजना हटायो। म एउटा त्यहाँ बस्नुलाई त मिलेन, अनि मलाई पनि हटायो, सबैले हटायो।
हजुर।
म त कहिले तल्लो पार्टीमा पोलेको, कहिले माथिल्लो त्यो उसमा पार्टी अगाडि पोलेको गरेर घरिघरि बस्यो। पछि त यहाँ यो होटेलको साहुको बुहारीले हाम्रो घर अगाडि नै पोल्नु बस्नु, यस्तो मान्छे के गरेर खाला, भोकै बाँच्ने भएन भनेर त्यो साहुको बुहारीले यहाँ ठाउँ देखायो।
हजुर। हजुर, यहाँ ठाउँ दिनुभएको।
ठाउँ देखाएर पछि नगरपालिकाहरूले पनि तिमीलाई चाहिँ केही पनि भन्दैन, अनि बस्नु खाने बाटो गर्नु के गर्नु, हिँड्नै नसक्ने मान्छे गाउँै गाउँ भएको छ, त्यस्तो मान्छे हिँड्नु नसक्ने मान्छे के हामीले गर्ने सक्ने पनि यति नै हो, बस्नु भन्नुपर्ने, अनि फोहोर नगर्नु भनेर उनीहरूले भन्यो। ल भन्यो, बस्यो। अब भयो होला यहाँ मकै बोल्याउँछ 5-6 वर्ष भयो।
वर्ष भइसक्यो। यहाँ बस्नु चाहिँ तपाईँले पैसा तिर्नु भएको छ कि छैन?
25 रुपियाँ दिनुपर्छ।
दिनको 25 तिर्नुहुन्छ?
दिनु कहिले ठेगानै हुँदैन, कहिले 4-5 दिन आउँछ, कहिले दिनको दिनै आउँछ।
ए ए हजुर हजुर।
दिनुपर्छ केलाई अब यस्तो मान्छे कसरी कहाँ गएर काम गरेर खानु है। अब 25 रुपियाँ तिरेर आफ्नो खाने बाटो भएखेरि म तिर्दिउँला, दिन्छ आउनु भनेको मैले नै भनेको उनीहरूलाई। आउँदैन, 4-5 दिन एक हप्तामा आउँछ।
लिन आउनुहुन्छ। अन्तिममा भन्न मन लागेको कुरा त्यस्तो केही छ?
उनीहरूलाई।
होइन, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमानलाई त्यस्तो भन्न मन लागेको कुरा केही छ?
श्रीमान त त्यो खेती गर्नु गर्छ अनि आउँछ, फेरि मोललाई पैसा पैसा भनेर बस्छ, के के गरेर बस्छ, मलाई के के थाप्नु सक्दैन। जान जान आफ्नो घरमा तुरुन्तै निस्केर जानु, म एक्लै जे जे पर्ला पर्ला। कोठामा म एक्लै कुहिएर मरे पनि मर्छ, भाँचे पनि भाँच्छ, खाए पनि खान्छ, कि मिठो खान्छ कि कुहियाउ खान्छ भनेको मैले अस्ति नै पठाएको 6-7 हजार पठाएको खेती गर्नु भनेर।
हजुर।
अनि फेरि मोल लिन आउँछ होला, मोललाई पनि पैसा मागिहाल्छ मलाई चाहिँ उसले।
हजुर।
अनि उसले जति गाली गरे पनि मान्दैन, छोराहरूले गाली गर्छ, त्यस्तो अपाङ्ग मान्छेको पैसा लगेर खेती उधार्ने, खेती गर्ने लाज नभएको के भन्ने। अब हामी भनेकै छोड्ने, अब बेहोर खान्छ होला, हामीले नदिए पछाडि पछाडि अगाडि चाहिँ एकदम सितन्द लाटो जस्तो गरेर हिँड्छ भनेर छोराले पनि गाली गर्छ, गाली पनि आफ्नो बानी कहाँ छोड्छ त, छोड्दै छोड्दैन।
हजुर। तपाईँ चाहिँ अब सकुन्जेल म मकै पोलेर नै बस्छु भन्नुहुन्छ?
मकै भदौसम्म हुन्छ।
भदौसम्म, त्यसपछि अरू के के हुन्छ त्यही बेचेर?
त्यही बेचेर फोन गर्छ यहाँबाट छोराले, अघिको फुच्ची छोराले।
हजुर।
अनि आमालाई यस्तो व्यापार ल्याउनु, दाईहरू पायो भने ल्याउनु, लाप्सी ल्याउनु, आमाले ल्याउनु, म त स्कुल जानुपर्छ, आमा आउने जाने गर्नु सक्दैन, गाडीमा डर लाग्छ भन्छ, मान्दैन। यहाँसम्म ल्याउनु, तिमीहरू कति पर्छ त्यति तिरौला, पठाइदिन्छ पैसा आमाले भन्छ। अनि फोन
सानो छोराले मद्दत गर्नुहुन्छ?
छोराले त्यसो भनेर अनि ल्याउँछ उनीहरूले।
हजुर।
सुर्ती जम्मा लिन जानुपर्छ, आमालाई ल्याउँछ, लाप्सी ल्याउँछ, अनि उनीहरूले फाइदा राखेर दिन्छ नि।
ए ए अनि त्यही बेच्नुहुन्छ?
अनि त्यही बेच्छ। अनि ऊ कार्तिक मङ्सिरसम्म बेच्छ त्यस्तो सामान।
ए
मङ्सिर पुसदेखि फेरि यहीँ बेच्छ, मकै आउँछ ऊ तराई सर्लाहीबाट तराईबाट आउँछ, ल्याउँछ ठेकदारहरूले, उता कालमाटी ल्याउँछ, कालमाटीबाट ल्याएर अनि यहाँ यही काममै दुःख त दुःखै छ नि, धेरै दुःख छ।
हजुर। हजुर।
दुःखै नभएको जस्तो गरेर बसेको नि, के गर्ने। छोरा छ, ऊ हल्लाएर कुदेर हिँड्छ। अनि यो फाल्नुलाई मात्रै आएको अघि यो नगरपालिकाको गाडीमा फालिदिनुपर्छ, नत्र 500 दण्ड लिन्छ।
हजुर। ए।
यो फालेन यहीँ फोहोर गरेर राख्यो भने 500 लिन्छ दण्ड।
हजुर।
अनि फोहोर नगर्नु, फाल्नु, राम्रो गर्नु, बस्नु भन्छ, गर्नु पर्यो नि।
हजुर।
अर्काले भनेको भनेको मान्नु पर्यो नि। आफूले अर्को काम गर्नु सक्दैन। कुरो बोल्दा सासै छुटेर जान्छ, बिसाइ बिसाइ विचारले भन्नुपर्छ।
हुन्छ आमा, एकदम व्यस्त हुनुहुन्थ्यो, थोरै भए पनि समय दिनुभयो आमालाई धेरै धन्यवाद।
के गर्ने है, त्यस्तै हो, दुःख पायो, मर्नु सकेन, दुःख नपुगेपछि मर्नु सकेन।
हजुर।
अर्काको गाडीले गरेर बाँच्यो है, खर्च गरेर। आफै भिरमा लडेको भए खर्च गर्नु नसक्ने थियो, मर्ने थिएन।
हजुर। हजुर।
अर्काको गाडीमा परेर त अर्काले खर्च गर्यो, मार्नु पुगेन, दुःख गर्ने पुगेको छैन, सकेको छैन, अनि दुःख गर्नु पर्यो।